क्रान्ति हो यो। अरबमा त गणतन्त्र आएको छैन के अरे, घुँडा टेकेर काम गर्नुपर्छ त्यो देशमा। आज मुलुक बिग्रेको छ। यो मुलुक बनाउनलाई हामीले अर्कालाई दोष मात्र लगाएर हुँदैन, विकल्प दिन सक्नुपर्छ। हामीले भन्यौँ पहिलो त निर्वाचन प्रणाली नै गलत छ। यो निर्वाचन प्रणालीले के गर्छ भने पछाडि राज्यमा भ्रष्टाचार उन्मूलन गर्न दिँदैन।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
फास्ट्याग जस्ता 6वटा अरू नयाँ फास्ट्याग बनाउन सकिन्थ्यो, तर त्यो पैसा आएन। एउटा पाटो। अर्को राष्ट्रियताको कुरा थियो। जताततै सरकारले नागरिकता बेच्यो भनेर ब्रुक ब्रुक उफ्रिन्थ्यो, भाषण गरिन्थ्यो, चर्किन्थ्यो। ओहो होइन, अब यसको कानुनी बाटो अपनाउनुपर्छ भनियो। बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ताको संयुक्तमा मुद्दा हालियो र नागरिकता बेच्ने गृहमन्त्रीलाई घुँडा टेकाइयो। आज नागरिकता बेच्न रोकिएको छ। हामी 1% मात्र काम गर्दैछौँ। वाइड बडीमा भ्रष्टाचार भएको छैन भनेर प्रधानमन्त्रीले जर्याक जुरुक जर्याक जुरुक उखान टुक्काबाजी गरे गरे जताततै गरे। मसँग त्यसको 17वटा किताब छ। त्यसको फाइलिङको आधारमा नागरिक हाम्रो आयोग गठन भयो, त्यो आयोगले फाइल पेश गर्यो र त्यो आयोगले फाइल पेश गरिसकेपछि मात्रै थाहा भयो कि वाइड बडीमा 5 अर्बभन्दा बढी भ्रष्टाचार छ। र आज त्यो भ्रष्टाचार यसपटक कारवाही भएन, तर केपी शर्मा ओलीको नेतृत्व मात्र होइन कि ती भ्रष्टाचारी गर्ने मान्छे मरेर गयो भने पनि तिनका सन्तानबाट असुल्छौँ हामी, ढुक्क हुनुहोस्। किनभने यो भ्रष्टाचार, यो नागरिक भ्रष्टाचारका लागि हामीले किन आवाज उठायौँ भने आज मुलुक दुईवटा भ्रष्टाचारले ग्रसित छ। पहिलो कुन भ्रष्टाचार छ भने एउटा साँच्चैको भ्रष्टाचार छ जसलाई चोरी भन्छ, एउटा नीतिगत भ्रष्टाचार छ जो नीतिगत भ्रष्टाचारको नायिके प्रधानमन्त्री खड्ग प्रसाद ओली हुनुहुन्छ र प्रचण्ड पनि हुनुहुन्छ, शेरबहादुर देउवा पनि हुनुहुन्छ। हामीलाई त्यो चोरी भ्रष्टाचारसँग मतलब होइन। बाबा एउटा खरदारले कति खान्छ यार, 20,000 खाला, 30,000 खाला, 50,000 खाला, 5 लाख खाला, तर यहाँ 9 खर्ब खानेका विरुद्धको आन्दोलन हो यो, जसले नीतिगत भ्रष्टाचार गरेको छ। तपाईँले यो भनिरहँदाखेरि लाग्ला कि यो नीतिगत भ्रष्टाचार भने के हो लाग्ला। हामीले पहिला पहिला आन्दोलन गर्नुभयो, सबै दाजुभाइहरू मिलेर आन्दोलन गर्नुभयो, बडा ठुलो ठुलो आन्दोलन भयो। त्यो आन्दोलनले के देखायो भने हामी कुनै शासकभित्र बसेका छौँ, कुनै दासत्वभित्र बसेका छौँ। त्यो दासत्वलाई उन्मुक्ति गर्नका लागि 62-63को जनआन्दोलन भयो। कि म गलत छु? सायद म गलत छैन। तर त्यतिखेर राज्य दमन भयो, राज्यलाई तपाईँको एउटा जराभित्र राखियो, नागरिकलाई दबाइयो भनियो। तर आज नागरिक 62-63 सालको भन्दा बढी नागरिक दबिएका छन्। नागरिकको एक रुपैयाँ पैसा पनि तपाईँले कर तिरेको पैसा यो देश विकास हुँदैन। किनकि अघिल्लो वर्षको आर्थिक बजेटलाई कोट्याउने हो भने 8 खर्ब रुपैयाँ सरकारबाट राजस्व उठेको छ। नेपाली नागरिक तपाईँ मैले लगाएको चप्पलदेखि लगेर यो जिन्सको प्यान्टदेखि लगेर कपडादेखि लगेर मैले चढ्ने गाडीदेखि लगेर मोटरसाइकलदेखि लगेर पेट्रोल डिजेल खानेकुरा सबैमा कर लगाउँदै डाइरेक्ट र इन्डाइरेक्ट गरेर यो देशका सबै नागरिक मिलेर 8 खर्ब कर तिरे। तर जनप्रतिनिधि र सरकारी कर्मचारीलाई मात्रै यो राज्यले 9 खर्ब 31 अर्ब खर्च गर्यो त एक रुपैयाँ पनि तपाईँले तिरेको हामीले तिरेको कर यो विकास भएन। सबै अझ 1 खर्ब 31 अर्ब नपुगेर विदेशीबाट ऋण ल्याएर पनि यी छोटे महाराज धीराजज्यूहरूलाई र यहाँका सरकारी कर्मचारीलाई पाल्दै गयो। के यो सही छ? छैन भने किन उठ्नुहुन्न तपाईँहरू? म यही आग्रह गर्न आएको आज यहाँ। र अर्को कुरा के छ भने अब मुलुक परिवर्तनको बाटोतिर जानुपर्छ। कति हामी दुखी छौँ देख्नु भएको छ। छोरा जन्म्यो होइन बाबु अस्ट्रेलिया जा, होइन अमेरिका जा, बिचरा 12 वर्षको पुगेको हुँदैन, 16-17 लाग्यो हुँदैन, दाइ अस्ट्रेलिया गयो भाइ पनि अस्ट्रेलिया। यो देशको सेर्गेट मदर हो। बच्चा बच्ची जन्मायो खुरुखुरु बेच्यो भने किन जन्म्यायो दिशा? देशै छोडेर जाऊ न त, के फरक पर्छ र? आज यो बाध्यतामा छौँ हामीहरू।
छोरी जन्मियो भने पछाडि घरको जग्गालाई तपाईँको धितो राखेर अस्ट्रेलिया अमेरिका पुर्याउनुपर्छ। छोरा जन्मियो अमेरिकातिर पठाउनुहोस्, अलिअलि पैसा छ भने, होइन पैसा छैन भने कतार र दुबईमा तपाईँको यो छोरालाई बेच्नुहोस्। दास प्रथा अन्त्य भयो अरे। कहाँबाट दास प्रथा अन्त्य भयो? 80 लाख युवा त विदेशमा हामी बेच्छौँ, तिनले पठाएको राजस्व र तिनले पठाएको रेमिटान्सबाट यो मुलुक चलाउँछौँ। अहिले मात्रै 8 खर्बको रेमिटान्स भित्रिएको छ यो वर्ष मात्रै। यदि रेमिटान्स यदि विदेशबाट नआउने हो भने खड्ग प्रसाद ओलीको सरकार भोकभोकै सडकमा तडपिएर मर्छ। यो अवस्था छ यो देशमा। नागरिकले पालेको देश छ। हामी भएका युवाहरू सबै बेच्ने। म पनि 7 वर्ष बसेँ दिल्लीमा सिए पढ्नलाई, दिल्लीमा 7 वर्ष बसियो। आज प्रत्येक नागरिकहरू, प्रत्येक युवाहरू यो देशमा बस्ने वातावरण छैन, किनकि यहाँ रोजगारी छैन, किनकि यहाँ कल कारखाना छैन, किनकि त्यो युवाको भविष्य यो देशमा निश्चित छैन र भविष्य सुरक्षित छैन। भोलि यो देशमा यो युवाको भविष्य छैन भनेर युवा पुस्ता बाहिरिन्छ। अमेरिका त जानुभएको छ होला कोही कोही, नेपालभन्दा राम्रो भए देखाउ भन त अमेरिकालाई। हिमाल पहाड र तराईको भूमि भएको देश, अहिले पनि हेर्नु जताततै हरियाली भएको देश, जताततै पानी भएको देश, जताततै माटो भएको देश, जताततै उर्वर भूमि भएको देश गरिब छ आज। किनकि हाम्रो सोच गरिब छ। पहिलो त हाम्रो सोच गरिब छ। हामी आपसमा जहिले पनि विभेद गर्छौँ। राष्ट्रको विकास गरौँ, मुलुकको विकास गरौँ भनेर भन्दाखेरि एउटाले अर्काको खुट्टा तान्ने प्रवृत्ति यो नेपालमा 2036 सालबाट बीजारोपण भयो। धेरैले भन्लान् राजा महेन्द्र तानाशाही थिए। म नेपालको एउटा मात्रै नेसनल हिरो मान्छु राजा महेन्द्रलाई। कसैलाई आपत्ति छ भने पनि केही नभन्नुहोस्। कारण भनेको 2017 सालदेखि 2027 सालसम्मको विकास हेर्नुहोस् यो देशमा। महेन्द्र राजमार्ग त्यतिखेरै भन्यो, नेपाललाई इकोनोमिक्स जोन भनेर पढ्छौँ अहिले हामी। सिए पढ्दाखेरि, कमर्स पढ्दाखेरि इकोनोमिक्स जोन भन्छ, एसइजेड भन्छ, स्पेसल इकोनोमिक्स जोन भन्छ। स्पेसल इकोनोमिक्स जोनको कन्सेप्ट अहिले विश्वभरि उदाएको छ। त्यो भनेको प्रत्येक राजमार्गको 100 देखि 200 किलोमिटरमा एउटा औद्योगिक कल कारखाना हुनु, उद्योग खोल्नु र जनता र नागरिक बीचको सम्बन्धलाई स्थापित गर्नुलाई नै इकोनोमिक्स जोन भन्छ। तर राजा महेन्द्रले 2020 सालतिर त्यो गरेर देखाए। जस्तै उदाहरणका लागि महेन्द्र राजमार्ग बनाए सँगसँगै बुटोल औद्योगिक केन्द्र बनाए, महेन्द्र राजमार्ग सँगसँगै नेपालगञ्ज औद्योगिक केन्द्र बनाए, महेन्द्र राजमार्ग सँगसँगै तपाईँको वीरगञ्ज औद्योगिक केन्द्र बनाए, महेन्द्र राजमार्ग सँगसँगै हेटौडा औद्योगिक केन्द्र बनाए, महेन्द्र राजमार्ग सँगसँगै विराटनगर औद्योगिक केन्द्र बनाए। त्यतिले मात्र पुगेन, यो पहाडलाई पनि जोड्नुपर्छ भनेर पाटनको औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, बालाजु औद्योगिक केन्द्र भएका कल कारखाना उद्योग सबै हामीले जर्मनमा बसेका थियो मार्क्स शाह नाममा बेचेर खायौँ। आज देख्नु भएको छ, ऊ जर्मनबाट आउँछ रे, मरिसक्यो बिचरा, जर्मनबाट आउँछ रे, यो मुलुक बनाउँछ रे, हामी भोट हाल्छौँ रे त्यसलाई। तपाईँ देशका नागरिकको र मेरो यो देश बेच्नलाई र यो देश बिगार्नलाई सबैभन्दा बढी दोष तपाईँ हामीहरूको छ। यहाँ नेतालाई गाली नगर्नुहोस्, दोष हामीहरूको, किनभने हामीले त्यस्ता मान्छे र त्यस्तो प्रवृत्ति हुर्कायौँ। कहाँ गयो गोर्खाली टायर? विश्वको एउटा मात्रै मुलुक नेपाल हो, जुन मुलुक पहिला धनी थियो अहिले गरिब भएको छ। के गर्नुहुन्छ? सरकारी कर्मचारीको तलब 22,000, 23,000, 25,000 हुन्छ। ल त्यो सरकारी कर्मचारीको तलब 67,000 गराएर देखा भन त यो सरकारलाई। एउटा तपाईँको गाडीमा 300% कर लगाएर यो राज्य चलेको छ अहिले। कहाँ छ उद्योग कल कारखाना, कहाँ छ विकास? सबै तपाईँको राजनीतिक प्रजातन्त्र र नङ्गे तन्त्र। म त भन्छु त्यो तन्त्रलाई कतारे क्रान्ति हो यो, किनकि 80 लाख युवा त कतारमा बेच्यौँ यो क्रान्ति आएपछि। अरबे क्रान्ति हो यो। अरबमा त गणतन्त्र आएको छैन के अरे, घुँडा टेकेर काम गर्नुपर्छ त्यो देशमा। आज मुलुक बिग्रेको छ। यो मुलुक बनाउनलाई हामीले अर्कालाई दोष मात्र लगाएर हुँदैन, विकल्प दिन सक्नुपर्छ। हामीले भन्यौँ पहिलो त निर्वाचन प्रणाली नै गलत छ। यो निर्वाचन प्रणालीले के गर्छ भने पछाडि राज्यमा भ्रष्टाचार उन्मूलन गर्न दिँदैन। किनभने अहिले एउटा तपाईँको सांसद जित्नलाई 3 देखि 4 करोड खर्च गर्नुपर्छ। त्यो 3 देखि 4 करोड रुपियाँ नागरिकबाट असुल्नुपर्छ। भोलि सांसद बनिसकेपछि मन्त्री बनेपछि अरू सांसदलाई खर्च गर्नुपर्छ। मन्त्री मात्र पुगेर प्रधानमन्त्री हो भने गाउँको एउटा वडा अध्यक्षलाई पनि प्रधानमन्त्रीले पाल्नुपर्छ।
किनकि वडा अध्यक्षलाई प्रधानमन्त्रीले कारवाही गर्यो भने त्यो वडा अध्यक्षले आफ्नो मेयरलाई भन्छ, त्यो मेयरले आफ्नो सांसदलाई भन्छ, त्यो सांसद संसदमा गएर 20 जना सांसद एकातिर गऱ्यो भने प्रधानमन्त्रीको पद चैट। यस्तो राज्य व्यवस्था छ हाम्रो। यो राज्य व्यवस्थाले कहिले पनि यो देश र यो मुलुकको विकास हुनै दिँदैन। त्यही भएर हामीले भन्यौँ निर्वाचन प्रणाली पहिला त चेन्ज हुनु पर्यो, जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनु पर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। हिम्मत र दम छैन भने झापामा गएर हलो जोत्नु पर्यो। 54,000 भोट ल्याएर 3 करोड नागरिकमाथि शासन गर्ने, अझ आएर बहुमतको सरकार भन्ने। कति छ तिमीहरूको भोट? जम्मा 16% पनि छैन तिमीहरूको भोट। 16%ले 73% माथि, 83% माथि शासन गर्न मिल्छ? 86% माथि मिल्दैन। त्यही भएर हामीले भन्यौँ निर्वाचन प्रणाली के गरौँ भने जनताबाट डाइरेक्ट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चयन गरौँ जो नेपालका 3 करोड नागरिकले भोट हालुन्। र अर्को कुरा के गरौँ भने कुनै पनि एकजना सांसद हुन्छ भने त्यो सांसदलाई मन्त्री बन्नै नदिउँ, किनकि त्यो सांसदले भ्रष्टाचार सिर्फै मन्त्री बन्नलाई गर्छ। मन्त्री बन्ने भनेको सांसद होइन, मन्त्री बन्ने भनेको समाजमा एक्सपर्ट हो, विज्ञले मन्त्री बन्ने हो। खानेपानी मन्त्री बन्नलाई खानेपानी क्षेत्रमा राम्रो योगदान पुगेको मान्छे हुनुपर्छ। ऊर्जा मन्त्री हुनलाई ऊर्जा क्षेत्रमा राम्रो नलेज भएको मान्छे हुनुपर्छ। अर्थमन्त्री हुनलाई अर्थतन्त्रको राम्रो ज्ञान भएको हुनुपर्छ, बल्ल मन्त्री हुन्छ। अहिलेका ऊर्जा मन्त्री अनन्त मान्छेका टाउका काट्थे, टाउका काटेर बिजुली बाल्न सकिन्छ? सकिँदैन भनेपछि त्यस्ता औँठा छापलाई ऊर्जा मन्त्री किन बनाएको यो देशका नागरिकले? यो देशका नागरिकको गलत त्यहाँनिर छ। कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउँदा केही आपत्ति छ? महावीर पुनलाई तपाईँको विज्ञान तथा प्रविधि मन्त्री बनाउँदा केही आपत्ति छ? छैन भनेपछि किन गरायो त यो संविधानले, यो कानुनले? किनकि हामी व्यक्तिका पछाडि होइनौँ, विकासका पछाडि हौँ। विकास हुनलाई सम्बन्धित क्षेत्रमा जानुपर्छ। जस्तै एउटा ड्राइभरले गाडी चढ्छ भने लाइसेन्स हुनुपर्छ, गाडी चलाउँछ भने। यदि त्यो गाडी चलाउन जान्दैन भने त्यसले कि त गाडी ठोक्छ कि त धरापमा पार्छ। आज यो मुलुक ठ्याक्क त्यही भएको छ। मान्छे काटेर औँला गर्ने मन्त्री हुने, विज्ञहरू विदेश गएर अर्का देशमा काम गर्नुपर्ने यो अवस्था भएर आज यो मुलुक विकास नभएको। हामी चाहन्छौँ, हामी स्वतन्त्र रहन चाहन्छौँ कि अब आउने मन्त्रीमण्डल, अब आउने निर्वाचन पद्धति पार्टीको झोलाभन्दा माथि उठोस्। झोला बोकेको कार्यकर्तालाई झोलै बोकाउनुहोस्, जिन्दगीभरि झोला बोक्छ भने केही फरक पर्नेवाला छैन। हिजो एउटाले भन्नुभयो, सेता मेरा बाल फुलिसके, मलाई तपाईँको म त विज्ञ हो भन्नुभयो। बाल फुलेकै आधारमा विज्ञ हुने भइदिया भए प्रधानमन्त्री केपी ओलीलाई किन गरेको त? 90 वर्षको एकजना बुढो ल्याएर राखेको भए हुन्थ्यो। यो देशमा के छ भने पार्टीमा यसले 20 वर्ष काम गरिस्, मैले 25 वर्ष काम गरेँ, मैले टिकट पाउनुपर्छ अरे। यस्तो त यो प्रवृत्ति छ। राजनीतिक एउटा पेसा भएको छ। यो पेसा जबसम्म राजनीतिक पेसाभन्दा बाहिर जाँदैन तबसम्म मुलुक विकास हुँदैन। मुलुक विकास हुनलाई केही नीतिहरू चेन्ज हुन जरुरी छ। आज हामीले एग्रिकल्चरको कुरा गर्नुहुन्छ, तपाईँ खेती किसानीको कुरा गर्नुहुन्छ। 2046 सालमा जस्तो खेती किसानी थियो आज पनि त्यही खेती किसानी गर्नुहुन्छ भने मुलुक कहाँनिर परिवर्तन भयो भन्नुहोस् त। 2046 साल अगाडि पनि हाम्रा राजाले कुटो कोदालो गर्थे। अहिले 46 भन्दा पछाडि कति वर्ष भयो? 76, 20 वर्ष, 76 अझ 20 30 वर्ष पछाडि पनि अहिले पनि त्यही कुटो कोदालो गरेर खेती गरिन्छ भने मुलुक कहाँनिर परिवर्तन भयो? कहाँनिर कृषि क्रान्ति भयो? कहाँनिर औद्योगिक क्रान्ति भयो? कहाँनिर भएका उद्योग कल कारखाना पनि हामीले बन्द गर्यौँ। हामीले बालाजु उद्योग कल कारखाना बन्द गर्यौँ, हेटौँडा टेक्सटाइल बन्द गर्यौँ, बाँसबारी छाला उद्योग बन्द गर्यौँ। अझ त्यति मात्र नपुगेर गोर्खाली टायर पनि बन्द भयो। अहिलेको नेपाल वायु सेवा निगम पनि बन्द हुँदैछ। त्यतिले पुगेन, नेपाल टेलिकमभित्र एनसेलका मान्छे छिराएर टेलिकम बन्द गर्ने खेल हुँदैछ अहिले। यसरी मुलुक विकास अल्पविकसितमा जाँदैछ। अब यो मुलुकमा कसैले तपाईँको खेती किसानी गरेर 2 रुपियाँ कमायो भने त्यो सामान्य हुन्छ, त्यो दलाल रे, त्यो पुँजीपति रे। त्यतिले मात्र पुग्दैन। यहाँ कसैले 2-4 पैसा कमाएर एउटा उद्योग र कल कारखाना खोल्छ र रोजगारी दिन्छ भने त्यसका घरमा चन्दा उठाउन यी झोलेका झोले कार्यकर्ता पुगिसकेका हुन्छन्। अनि देश विकास हुन्छ। देश विकास हुनलाई उद्योग र कल कारखाना हुनुपर्छ, बल्ल मुलुक परिवर्तन हुन्छ। आज एनसेलले 152 अरब बराबरको पैसा तिरेको छैन।
यदि मलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने हो, नेपालको आयुको हिसाब किताब गर्ने हो भने 152 अर्ब रुपियाँ हामीले नेपालको सरकारी खातामा हुनुहुन्छ। अहिले आइसक्नु भएको छ ल्यान्सरको मुद्दा लड्ने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई स्वागत गरिदिन अनुरोध गर्दछु। उहाँले नै मुद्दा लड्नु भएको थियो, 62 अर्ब आइसकेको थियो, तर त्यो 62 अर्ब आज गुम्यो। त्यो 62 अर्ब यो ज्ञानेन्द्र शाहीका खातामा र डाक्टर सुरेन्द्र भण्डारीका खातामा आउने होइन, नेपाल राज्यका खातामा आउँथ्यो। अहिले त हामीलाई कस्तो बनाएका छन् भने उनीहरूले ओ यिनीहरूको खातामा आउँथ्यो होला, त्यही भएर यिनीहरू आएन भनेर फुसुक्क नाक पुम्च्याएर हिँड्छन्। यस्तो देशमा जन्मिन्छौँ जुन देशमा तपाईँको राष्ट्रिय झन्डा बोक्दाखेरि मण्डले भन्छन्। यो देशमा जन्मिने मान्छे म ज्ञानेन्द्र शाही हो भने यो देश कसरी विकास हुन्छ? विश्वमा कहीँ देख्नु भएको छ नेपाल नेपाली आमाको जय भन्नुभएको देख्नु भएको छ, मेरो पार्टीको जय, फलानु पार्टीको जय। यो मुलुकमा जन्मेका छौँ हामी। राष्ट्रियता प्रत्येक दिन कमजोर हुँदै गएको छ। यो राष्ट्रियता अब बलियो बनाउनका लागि हामीले निर्वाचन प्रणाली, कृषि क्रान्ति, यो भाषण होइन, सातै यथार्थ गर्नुपर्छ। 10 देखि 12 वर्षसम्म हामी काम गरौँ, 10 देखि 12 वर्षसम्म यदि हामीले काम गऱ्यौँ भने यो मुलुकलाई साँच्चै हामीले चाहेको मुलुक बनाउन सकिन्छ। कृषिका कुरा, एग्रिकल्चर कृषिका कुरा, जलविद्युतका कुरा, पर्यटकका कुरा हामीले भन्यौँ बौद्ध, किराँत र हिन्दू सहितको अधिराज्य घोषणा गर भन्यौँ हामीले। त्यसको पछाडिको बिजनेसको पाटो छ। विश्वको सबैभन्दा बढी तपाईँको विश्वको सबैभन्दा ठुलो बौद्ध धर्मावलम्बीको एउटा मात्र पवित्र तीर्थस्थल लुम्बिनी छ। लुम्बिनीमा विश्वका बौद्धिस्टहरूको 10% पर्यटक मात्र भित्रायौँ भने 2 देखि 3 वर्षको आर्थिक बजेट भित्र्याउन सकिन्छ। 100 करोडभन्दा बढी हिन्दूहरू भारतमा बस्छन्, तिनीहरूको 10% नेपाल ल्याउने हो भने 2 देखि 3 वर्षको आर्थिक बजेट नेपाल भित्र्याउन सकिन्छ। र किराँत त यही देशमा जन्मेको धर्म भइहाल्यो। हामीसँग भएको सम्पत्ति हामीले बेच्न नसक्ने, विदेशीको सिको गर्ने, विदेशी बात मान्ने, अनि मुलुक कहाँबाट परिवर्तन? ठिक्कै भएर भन्छु म त्यही भएर, किनभने विदेशीकै सिको गऱ्यौँ हामीले। आजसम्म नेपालीको सिको गरेनौँ कहिले पनि, नेपालपन कहिले पनि भएन, नेपालवाद भएन, बरु के खेलिनवाद लेनिनवाद के बात भयो, आजसम्म कहीँ सुन्नु भएको छ नेपालवाद भनेर? यो देशमा नजन्मिया त होइनन् नि। गौतम बुद्ध बराबर माग्छ हो, पटक्कै होइन, 1% पनि होइन गौतम बुद्ध बराबर। कहीँ हामीले सुन्यौँ जनक बुढा महाराज पृथ्वी नारायण शाहमाथि आज पिसाब फेर्छन्, देख्नु भएको छ? यो मुलुकमा जन्मिया छौँ हामी। जसले नेपाल बनायो, जसले नेपाली भाषा बनायो, जसले दुईटी सानसाना राज्यलाई जोडेर एउटा मुलुक नेपाल भन्ने मुलुक बनायो, त्यही मुलुकको राष्ट्रपितालाई थुक्ने देशमा जन्मेर राष्ट्रियताको वकालत गर्न कति गाह्रो हुन्छ तपाईँ आफै सोच्नुहोला। यो मुलुकमा हामी जन्मेका छौँ। तर यी समस्या भएको समस्याको समाधानका लागि हामी एकजुट हुनुपर्छ। र साथसाथमा मैले आएको गरेँ, अब म आज तपाईँको गोदावरी नगरपालिकामा छु। तपाईँका मेयर साहबको चर्चिकालाई हेर्नुहोला, सोध्नुहोला को को हुनुहुन्छ, हात उठाउनुहोस्, सोध्नुहोस् गएर। एक रुपियाँ पनि तलमाथि हिसाब किताब गलत छ भने सर्वोच्चमा जाने, मुद्दा हाल्ने, म पेस गर्न तयार छु। गोदावरी नगरपालिकामा टोटल बजेट आयो 77 करोड 97 लाख 66 हजार रुपियाँ आएको छ। 77 करोड 97 लाख 66 हजार अघिल्लो आर्थिक वर्ष र अहिलेको गरेर, यो अघिल्लो आर्थिक वर्षको कुरा गर्दैछु म। र सरकारी कर्मचारी र छोटो महाराज धिराजलाई पाल्दै तपाईँ गोदावरी नगरपालिकाका नगरवासीहरूले कति पैसा दिनुभयो होला, के अनुमान छ? 2 लाख या 3 लाख या 3-4 करोड दिनुभयो होला जस्तो सोचिरहनु भएको होला, होइन? सरकारी कर्मचारी र छोटो महाराज धिराज वडा अध्यक्ष, मेयर, कहिलेकाहीँ जर्मन पनि घुम्नुपर्छ यिनीहरूलाई, लन्डन पनि जानु पर्यो, पेरिसतिर घुमेर आउनु पर्यो, सकिन्छ भने छोरी पनि च्याप्नु पर्यो, अझ सकिँदैन भने अरू मान्छे पनि च्याप्नु पर्यो। 77 करोड 97 लाख 66 हजार बजेट भइरहँदाखेरि छोटो महाराज धिराज र जनप्रतिनिधिलाई पाल्दै गोदावरी नगरपालिकाले यो वर्ष मात्रै तपाईँको 41 करोड 42 लाख 11 हजार रुपियाँ तपाईँका छोटो महाराज धिराजले खाए। के कर तिर्नुहुन्छ अझै? के का लागि कर तिर्ने? तपाईँको बाबुआमाले कमाएको सम्पत्तिमाथि तपाईँको माफी गर्दाखेरि राज्यले कर लगेको यो न त स्वास्थ्य पाइन्छ न त शिक्षा पाइन्छ। 41 करोड 42 लाख 11 हजार रुपियाँ सरकारी कर्मचारी र यो गोदावरी नगरपालिकाको जनप्रतिनिधि मिलेर कुम्ल्याए। बधाई छ तपाईँहरूलाई। र साथसाथै बिरुजो भन्छ, बिरुजो भनेको भ्रष्टाचारको पहिलो रूप हो। बेरुजो भनेको के हो भने तपाईँले तपाईँको बुवाले तपाईँको लागि तपाईँको बाउले भन्नुभयो घरबाट, छोरा 100 रुपियाँ लगेर जा, 50 रुपियाँको चक्लेट ल्याएर आइज, 50 रुपियाँको तपाईँको तरकारी ल्याएर आइज भन्नुभयो। तपाईँले त्यो 100 रुपियाँ लगेर जानुभयो, न त तरकारी ल्याउनु भयो न त चक्लेट ल्याउनु भयो, त्यो 100 रुपियाँ चुरोट खाएर सक्नुभयो। हो, यस्तो रकमलाई बेरुजो भन्छ। यो किसिमको 100% भ्रष्टाचार हो। यो मात्रै गोदावरी नगरपालिकामा 5,51,89,000 रुपियाँ छ। पहिला पहिला गाविसमा 5 लाखको बजेट आउँथ्यो, 5,51,79,000 त बेरुजो छ। 5 करोड मध्ये जम्मा 2 करोड रुपियाँ मात्रै छुट्याइदिया भइदिया भए, या यो 41 करोड मध्ये जम्मा 20 करोड छुटाइदिया भइदिया भए यो गोदावरी नगरपालिकाको कोही पनि कसैको घरमा पनि छोराछोरीले शिक्षाका लागि 10 रुपियाँ पनि तिर्नुपर्ने अवस्था आउँदैन थियो। तर तिरेनन्, के गरे? मोज मस्ती गरे यिनीहरूले। त्यतिले पुगेन यिनीहरूलाई। 25,21,000को त मोज मस्ती खर्च छ, जसको कुनै शीर्षक नै छैन, जे गरे भयो। यसरी यो देशलाई लुटेका छन्। आज यो बोलिरहँदाखेरि कसैको टाउको दुख्छ, कसैलाई रुङ्गा लाग्छ भने गएर ठोकियो या चिसो पानीले नुहाऊ, मलाई फरक पर्नेवाला छैन, किनभने यथार्थ कुरालाई म सुन्छु। यो डाटा छ, लगेर एकछिन सुनाइदिनु होला मेयर साहबज्यूलाई पैसा कहाँ गयो भनेर। 41 करोड रुपियाँ तपाईँको कर्मचारीले के के खायो त बाबा, त्यो पनि सुनाइदिनु होला। तिम्रा नगरपालिकामा भएका जति पनि कर्मचारीलाई ल्याएर मेरो कम्पनीमा राख, 41 होइन कि म 40 लाखमा उनीहरूको प्रत्येक तलब र एक वर्षको खर्च पुर्याउन सकिन्छ। तर 41 करोड खाने कस्ता कर्मचारी रहेछन्? यसरी यो देशको भ्रमलुट गरिरहेका छन्। यो पैसा कहाँबाट जान्छ भने हामीले बिहान जन्मदेखि मृत्युसम्म करै कर तिर्छौँ। हामीले एउटा मोटरसाइकल 70,000 पर्ने मोटरसाइकल 3.5 लाख हाल, 6 लाख पर्ने गाडीलाई 40 लाख हाल, अझ रोडको कर पनि तिर, 200 रुपियाँ पर्ने टी-सर्टलाई 1200 हाल। यो सबै भन्सारमा बसेर कर उठाउँछन् यिनीहरूले। कति सजिलो आएको छ यिनीहरूलाई। भन्सारमा बस्यो, ब्याङ्कका ब्याङ्क कर लगाएर जनतालाई सोस्यो, अनि हामी करै कर तिर्ने, यिनीहरू मोज मस्ती गर्ने, अनि गएर सोध्यो भनेपछि ए त त गणतन्त्र विरोधी रहेछस् भन्यो। कति सजिलो छ। यस्ता किसिमका गणतन्त्र आवश्यक छैन देशमा, केही फरक पर्दैन। गणतन्त्र साँच्चैको चाहियो। साँच्चैको गणतन्त्र भइदिया भए जनताबाट निर्वाचित प्रधानमन्त्री हुन्थ्यो। 54,000 भोट ल्याएर अरिङ्गाल गट्ठा गरेर देशको प्रधानमन्त्री बन्न पाइन्छ? पाइँदैन। यो कानुनभन्दा माथि छ। यो कानुन यदि यो कानुनले यिनलाई यो बनाएको छ भने यो मुलुक बचाउनलाई यो संविधानको पनि परिमार्जन गर्न जरुरत अब देखिन्छ। हस्, धन्यवाद तपाईँ सबैलाई।